पाठ्यक्रम 2083 अनुसार कक्षा 8 विषय गणितको पाठ 9 मा रहेको घाताङ्क भन्ने पाठको अभ्यासलाई, च्याप्टरको अभ्यासलाई कम्प्लिटमा सल्भ गर्नेछौँ। योभन्दा अगाडि मैले लगातार पाठ 7 सम्म भिडियो बनाइरहेको छु। पाठ 8 को छुटेको छ किनकि त्यो भिडियो, त्यो च्याप्टर चाहिँ अलि लामो होला छ, त्यो म बिस्तारै स्लाइड बनाउँदै गर्छु र तपाईले जुन छोटो छोटो च्याप्टर रहेको छ त्यो पनि म छिटो छिटो अगाडि बढाउँदैछु। त्यसको लागि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो विषय वस्तु मार्फत रहेर चाहिँ कक्षा 8 को गणितको पाठ 9 मा रहेको घाताङ्क इन्डिसेस भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिटमा सल्भ गर्नेछौँ। आउनुस् आजको यो विषय वस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा एकमा दिएको छ घाताङ्कका नियम प्रयोग गरी सरल गर्नुहोस् भनेको छ। अब यो नियम एकदम सजिलो छ, तपाईले ध्यान दिएर हेर्नुभयो भने तपाईलाई केही पनि गाह्रो हुँदैन। किन गाह्रो हुँदैन? सर्वप्रथम सुरुमा त तपाईलाई दिएको छ, यहाँ पहिलो प्रश्नमा के दिएको छ भने 3 पावर 4 इन्टु 3 पावर के दिएको छ, 3 दिएको छ। अब तपाईले यो काटेर 3 पावर 7 लेख्नु होला, यसरी लेख्नु होला है। अब के भयो हाम्रो 3 3 छ, यति कुरा ध्यान दिनुहोस् कि अब यहाँ हेर्नुहोस् है, तपाईँले एउटा 3 लेखिसक्यौँ हामीले। माथि यदि मल्टिप्लाईमा छ भने है, मल्टिप्लाईमा छ भने 4 प्लस 3 गरिदिनु होला। यदि डिभाइडमा थियो भने, यसरी डिभाइडमा थियो भने 3 पावर 4 3 पावर 3 थियो भने, यस्तो अवस्थामा थियो भने हामीले के गर्ने, ठ्याक्कै यसलाई हामीले त माथि लिएर आउँछ है, त्यो 3 लेखिसक्यौँ, 4 माइनस 3 हुन्छ। यदि त्यो केसमा डिभाइडमा छ भने त्यसलाई माथि लिएर आउँदा माइनसमा भयो, यदि त्यो मल्टिप्लाईमै छ भने हामीले के भयो, प्लस गरेर जोडिदिने, त्यही भएर 3 पावर 7 भयो है, 37 भएछ, 3 पावर 7 लेख्नु। अर्को कुरो x cube into x power 5 है। अब यो पनि सेम तरिका, एउटा एक्सलाई लेख्नुभयो। अब फेरि के गर्ने हामीले 3 प्लस 5 गरेर कति भ्याइयो, एन्सर त सक्यो त। अब यो हाल हेर्नुहोस् त, AB power 4 into B cube छ भने पहिला सुरुमा हामीले ए लाई कमन लिने, एलाई हामीले त सुरुमा कमन लिने र त्यसपछि के लिने B power 4 into B power 3। अनि फेरि ए बी पावरमा कति भयो हाम्रो 4 प्लस 3 भयो। अब ए त त्यहाँ छँदैछ अलरेडी, केही पनि चलाएको छैन, एलाई हामीले कमन लगाएको त्यो त्यही नै राखेका छौँ। बी पावर 4 प्लस 3 गर्दा कति भयो 7 भयो। अब अर्को यहाँ दिएको छ हेर्नुहोस् त, यो किन ए दुईटा दियो, ए एउटा दियो, ए 2 प्लस 1 गर्दा कति भयो A power 3, B 3 plus 1 plus 3 गर्दा कति भयो बी पावर 4। एन्सर त हो क्या त, भ्याइ सक्यो एन्सर यही नै हो। त्यो नको पनि सेम नै हो, यो घाताङ्कमा केही पनि गाह्रो छैन। मेन कुरो बुझ्नुहोस् कि यस्तो दियो भने हामीले पावर पावर के हेर्दिने, जोडिदिने। यदि यसैलाई मल्टिप्लाईमा दियो थियो भने त्यो मल्टिप्लाई के गर्ने, माइनस गरिदिने, भयो, यति हो बुझ्ने। दुईमा हेरौँ, अब पहिला यसमा बुझ्नुहुन्छ के कमा के दिएको छ भने अगाडि त हाम्रो मल्टिप्लाईमा थियो, हामीले जोडेका थियौँ। अब यसमा त हाम्रो के दियो, डिभाइडमा दियो है। कमा के दियो 4 पावर 4 डिभाइड बाई 4 स्क्वायर दिएको छ भने अब यो डिभाइडलाई हामीले यसरी लेख्नुपर्ने हुन्छ है। अब हामीले अगाडिको 4 4 त लेखिसक्यौँ, भयो, त्यति त भयो। अब तपाईँले के गर्नु होला भने अब यो 2 लाई त यहाँ माथि लिनु छ, त्यही भएर माइनस 2 गरिदिने। अघि मल्टिप्लाईमा थियो प्लस गरेका थियौँ, अहिले डिभाइडमा चाहिँ त्यो माथि आउँदा के भयो हाम्रो माइनस भयो, त्यही भएर यो पनि के लेख्नु होला हाम्रो 4 पावर 3 लेख्नु। 3 हुन्छ कि 2 हुन्छ, 2 हुन्छ, यसरी 2 हुन्छ है, 4 पावर 2 हुन्छ। फेरि लेखिदिन्छु म, फेरि हेर्नु होला त्यो 2 हुन्छ है, टाइपिङ मिस्टेक हुन्छ, त्यो स्क्वायर पावर गर्दाखेरि त्यो स्क्वायर गर्दाखेरि त्यो मिस्टेक भएछ, यसलाई काटेर 4 पावर 2 लेख्नु हो। यसरी हाम्रो एन्सर भइगयो। हेर्नुहोस् त एन्सर is complete. अर्को पनि यहाँ सेम पनि त्यस्तै हो, सेम क्वेसन हो, ठ्याक्कै डिभाइड गरिदिने माइनस गरिदिने एन्सर। यो पनि सेम, अगाडि यसलाई के हेरेको थियौँ जोडेका थियौँ, अहिले हेर्नुहोस् त यसरी यहाँ घटाइदियौँ एबी मात्र एन्सर आयो। यो पनि त्यस्तै गर्ने सेम तरिका हो, इन्टु हुँदाखेरि जोड्ने र डिभाइड हुँदाखेरि घटाइदिने, पावरलाई इन्टु हुँदा घटाउने र डिभाइडमा हुँदा के गर्ने घटाइदिने पावरलाई। यसरी घाताङ्क नियम प्रयोग गरी सरल गर्नुहोस् भनेको छ। अब यसमा के गर्ने 3 पावर 0, 3 को पावर 0, ए को पावर 0 र जतिको पावर 0 भए पनि त्यसको मान कति हुन्छ? 1 हुन्छ है, 1 हुन्छ। त्यसरी अब यहाँ दियो 2b cube दियो, अघि पो हाम्रो पावरमा 0 थियो, भेल्यु 1 लेख्यौँ। अब क्युब दिएको छ भने यो 2 को पावर क्युब, बी को क्युब, यो 3 भनेको के हो? दुईटैको क्युब हो भनेको। त्यसैले यो लेखिसके यहाँ नि 2 क्युब लेख्नु होला। 2 को क्युब भनेको कति? 8 हो र बी क्युब भनेको बी क्युब हो, एन्सर हो गया। र त्यसरी -3 दिएको छ यहाँ, हेर्नुहोस् त, -3x power 4 दिएको छ। अब यसमा -3 into -3 into -3 into -3 चारवटा दियो। अब यहाँ हेर्नुहोस् त, प्लस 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 छ, 3 3 9, 9 इन्टु 9 81 एक्स पावर 4। हेर्नुहोस् त, चारवटा आएर हाम्रो यहाँ माइनस प्लस भयो यहाँ अगाडि, नत्र माइनस हुनुपर्ने, पावरमा 4 भएर यही चारमा चार सरी यही चारमा 5 भएको के हुन्थ्यो? -81 एक्स पावर 4 हुन्थ्यो। त्यसैले यहाँ हेर्नुहोस्, यहाँ भयो नि त, हेर्नुहोस् त, त्यसरी यहाँ पावरमा तिनवटा छ है, तिनवटा छ, त्यही भएर के भयो? तिनवटा भएर चाहिँ -4 इन्टु -4, यो दुईटा त प्लस भइहाल्यो, फेरि -4 आयो के, अब बल्ल माइनस प्लस इन्टु माइनस गर्दा कति भयो? माइनस भयो, 64 ए क्युब। अनि बी सिक्स कसरी भयो भने भित्र बी पावर 2 छँदैछ अलरेडी, त्यही भएर इन्टु 2 गरेर कति भयो? बी पावर 6 भयो। एन्सर यही नै भयो। त्यसरी यो 9को पनि हाम्रो यही नै भयो। हेर्नुहोस् त, हाम्रो एन्सर हो, यसरी गर्ने हो कि हाम्रो एन्सर यसरी आउँछ। अब यहाँ दिएको छ, तल दिएको चित्रको छाया चित्र दिएको छैन, यहाँ क्वेसन के मिस्टेक दिएको किताबमा। हामीलाई यहाँ दिन्छ कि 2 square into 4 square upon 8 square दिएको छ। त्यसमा के गर्ने, अब हामीले 2 स्क्वायर नै लेख्ने। अब यसमा 2 इन्टु 2 को स्क्वायर लेख्दैन, यो स्क्वायर गर्नु होला, यो स्क्वायर गर्नु होला, यसलाई स्क्वायर गर्नु होला। अनि त्यसपछि फेरि के लेख्ने, 2 इन्टु 2 तिनवटा 2, 8लाई टुक्र्याएको, ठ्याक्कै टुक्र्याएको तिनवटा 2 स्क्वायर भयो। अब 2 स्क्वायर त छँदैछ। अब फेरि के गर्ने हामीले, यहाँ सुन्नुहोस् है, अब हाम्रो यो 2 स्क्वायर त छँदैछ है, 2 स्क्वायर भयो। अब यसमा चाहिँ थोरै यहाँ बुझ्नुपर्ने कुरा यही छ। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरिमा अब यहाँ बुझ्नुहोस् कि यसलाई हामीले 2 स्क्वायर गरिदिनु, 2 स्क्वायर गरिदिनुहोस्, 2 स्क्वायर बाहिर स्क्वायर छ भने त्यही भएर 2 को पावर 4 भयो, 2 को पावर 6 है, किनकि 2 को पावर के भयो नि त, त्यो भएर यसलाई हामीले टुक्रा तिनवटा 2 गरेको नि त है, 2 गरेको, त्यो भएर 2 को पावर 6 भयो, किनकि बाहिर अलरेडी 2 छ रहेछ, इन्टु 2 गरेर कति भयो, 6 भयो। त्यही भएर अब फेरि पावरमा भएको जोड दिने, तल यो 6 हुन्छ है, 2 पावर 6 अपन 2 पावर 6, फेरि यो माथि आउँदा के भयो, माइनस भयो, 6 माइनस 6 गर्दा 0, 2 पावर 6 भनेको के हाम्रो भन्नुहोस् त 1 भयो, भेल्यु 1 भयो। अब यसलाई पनि हामीले सेम त्यही गरेको, हेर्नुहोस् त, यो किपमा लेख्नु होला, यो किपमा लेख्नु होला, त्यो यो 3 काटेर किप गर्नु होला, 125 होइन, त्यो 3 नै हो, त्यहाँ 125 किप नै हो त्यो, त्यही भएर 25 भने 5 इन्टु 5 गरेका छौँ है। अब 125 1 प्लस 3 गरेका छौँ, हेर्नुहोस् त, यो 3 अगाडि किपमा पावरमा केही छैन भने 1 मानेका छौँ, यहाँ 1 प्लस 3 गर्दा कति भयो, 4 भइहाल्यो। अनि फेरि तल 5 स्क्वायर, त्यो 5 स्क्वायर लेख्नु होला, टाइपिङ मिस्टेक भएछ, 5 स्क्वायर इन्टु किप भनेको कति हो, 6 भयो, गुणन गर्दा 6 भयो, 125 पावर 4 अपन 5 को पावर 6 भयो। अनि फेरि माथि 5 को किप पावर 4 गर्ने, 5 को किप पावर 4 गरिदिने, अनि फेरि 5 को पावर 6 त छँदैछ, अनि 4 इन्टु 3 गर्दा कति भयो हाम्रो 12 भयो, अनि त्यहाँ छँदैछ। अब 5 लेख्यौँ, 12 माइनस गर्दा भइगयो त, एन्सर पनि यो हो, यो पनि सेम यस्तै नै हो, यस्तै तरिकाको। हेर्नुहोस् त, पहिला हामीले 4 पावर चारवटा 4 4 इन्टु 4 इन्टु 4 गरेर चाहिँ यो मल्टिप्लाई गरेर यहाँ लेख्यौँ, यो पनि गरेर यहाँ लेख्यौँ, र त्यसपछि बल्ल यो 25 किप भनेको यसरी गऱ्यौँ, र 16 को स्क्वायर भनेको यहाँ लेख्यौँ, फेरि यिन दुईटालाई गुणन गरेर यहाँ लेख्यौँ, र फेरि यहाँकोले गुणन गरेर यहाँ लेख्यौँ, फेरि यसलाई टुक्र्याएर यसरी गरेर चाहिँ हामीले यसरी लेखिसक्यौँ है। अनि फेरि हामीले यहाँ यसरी लेखिसक्यौँ भयो। अनि माथि हाम्रो यो सर्लक्कै काट्यो, यो पनि काट्यो, तल 5 बच्यो, माथि 1 भयो, त्यो भएर 1 बाई 5 भइहाल्यो, एन्सर हो गयो। अब यसमा चाहिँ अलिक फरक छ, हेर्नुहोस् त, 4 स्क्वायर छ भने 4 भनेको के हो, 2 इन्टु 2 हो है।
2 इन्टु 2 हो है। अब यो 2 इन्टु 2 8 भनेको कति? तिनवटा 3 हो। त्यही भएर यहाँ अब 2 इन्टु 2 भनेको जस्तै 2 स्क्वायर भयो, 4 भयो, 4 भयो भनेपछि यो 2 स्क्वायर गरिदिने। अनि त्यसपछि यो 8 हो, 8 स्क्वायर भनेको 2 को क्युब गरिदिने। अब फेरि यहाँ 2 स्क्वायर इन्टु यो गरिदिने, यो खाली बक्स मात्र दिएको, यो खाली बक्समा चाहिँ के हुन्छ भनेको है, बराबर 2 पावर 6 गरिदिने, 3 इन्टु 2 गरेको। अनि फेरि 2 2 काट्यो हाम्रो यसरी, हेर्नुहोस् त। अनि हाम्रो 2 इन्टु त्यो खाली बक्स बराबर 6, खाली बक्सलाई यहाँ राखिदिने, यो गुणनमा छ, यो गुणनलाई हामीले यता लिएर आयो भने के भयो? डिभाइडमा बस्यो। यो डिभाइडमा बसेपछि कति भयो भन्नुहोस् त? अनि 3 इन्टु 2 गर्दा 6 हुन्छ, त्यो टुक्रा दिएको अपन 2 छ। अब यो 2 2 काट्यो भने कति भयो? 3 भयो। हेर्नुहोस् त, खाली बक्समा कति राख्नु चाहिँ हुँदो रहेछ? खाली बक्समा 3, 4 पावर क्युब बराबर 8 पावर 8 स्क्वायर गरेर चाहिँ बराबर हुँदो रहेछ। हेर्नुहोस् त कति भयो? 4 चौको 16 है, 16, 16 चौको कति भयो हेर्नुहोस् त। यसो गरेको हामीले कसरी बराबर आयो भने यहाँ सुन्नुहोस्, तपाईँले जस्तै हाम्रो 3 किन राखेको 4 इन्टु 4 इन्टु 4 16, 4 गर्दा कति भयो भन्नुहोस् त? 16 चौको 64 होइन, 16 कति भयो? 6 चौक 6 चौक 24को 4 2 64 भयो, अनि 8 8 64 भइगयो त एन्सर हो। यसरी बराबर आउँछ। अनि यसमा पनि त्यही गरी गर्ने, हेर्नुहोस् त, त्यसरी बुझ्न सकिहाल्नु भयो। यसरी तपाईँले प्र्याक्टिस गर्नु होला, यो एकदम इम्पोर्टेन्ट रहेको छ है। केही बुझ्नु भन्यो भने तल कमेन्ट गर्नु होला, मैले फेरि भिडियो बनाउँछु। अब यसमा हेर्नुहोस् त, अब यसमा एक्स स्क्वायर निकाल्नु पर्ने हुन्छ, प्रमाणित गर्नुपर्ने हुन्छ। सुरुमा यो क्वेसन नै सार्यौँ हामीले है। अब हामीले के गरेको, एक्सको पावरमा हामीले यो छ यसलाई जोड दिने, प्रत्येकलाई हामीले के गरिदियौँ? जोड दियौँ। अब यहाँ डिभाइडमा हामीले डिनोमिनेटरमा सेम नै राख्यौँ। अब फेरि माथि के गरिदियौँ, दुईटा एम छ 2m, दुईटा एन छ दुईटा एन, 2 प्लस 2 गर्दा 4 भइहाल्यो। अब डिभाइडमा पनि सेम त्यही राख्यौँ, हेर्नुहोस् त, सेम यही राख्यौँ भयो। अब यो राखेपछि अब फेरि यसलाई माथि लिएर आउनु पर्यो, माथि माइनसमा आउने भयो। अब x 2m plus 2n plus 4 minus अनि यो ब्राकेटमा राखेर यसो राख्यौँ। अब बल्ल 2m plus 2n plus 4 गरेँ, माइनस माइनस इन्टु प्लस गर्दा माइनस 2n, अनि यो पछाडि 2 पनि हुन्छ, यहाँ पछाडि 2 पनि हुन्छ लेख्नु होला, यहाँ पछाडि माइनस 2 लेख्नु होला। अनि त्यसपछि प्लस माइनस काटिने भयो र 4 माइनस 2 गर्दा कति भयो? 2 भयो, एक्स स्क्वायर भयो। त्यो भएर बराबर आरएचएस प्रुफ लेख्नु होला। अनि त्यसरी यो खको पनि सेम त्यही हो, हेर्नुहोस् त, खको पनि पहिला हामीले के गरिदिने, यसलाई जोडिदिएका छौँ, त्यसरी अपन किप नै छ यहाँ। अब माथि सब काटिन्छ है, हाम्रो 1 1 1 बाँकी रहन्छ, हाम्रो तिनवटा 1 बाँकी रहन्छ। तिनवटा 1 भनेको तिनटै जोड्यो भने कति क्युब भयो, x cube upon x cube. फेरि यसलाई माथि ल्याउने एक्स 3 माइनस 3 बराबर एक्स पावर 0 भने कति 1 हो, बराबर आरएचएस प्रुफ। त्यसरी गमा पनि के भने हाम्रो पहिला सुरु हामीले के गर्ने, यो a minus b into a plus बीलाई मल्टिप्लाई गर्ने, a square minus b square x b square minus c square into x c square minus b a square गर्ने। फेरि हामीले के गरिदिने, प्रत्येकलाई प्लस गरेर जोडिदिने। हेर्नुहोस् त, माइनस प्लस क्यान्सल आउट हुन्छ सबै, ए काट्यो, माइनस प्लस छ, माइनस प्लस छ भने काट्यो हाम्रो, एक्स पावर 0 भनेको 1 बराबर आरएचएस प्रमाणित भयो। अर्को छ हाम्रो साथमा एकदम सजिलो हिसाब, ए दियो, बी को मान पनि दियो, एमएन को मान पनि दियो भने अब हामीले ए को ठाउँमा 2 राख्ने र एम को ठाउँमा पावर 4 इन्टु बी को ठाउँमा 3 पावर 5 1 माथि बी एबी दिएको छ 2 इन्टु 3 गरिदिने। अब यसरी गरिसकेपछि 2 पावर 4 अपन एफ 4 स्क्वायर भयो इन्टु 3 को पावर 5 अपन 3 स्क्वायर भयो इन्टु 1 अपन 5 पावर 3 भयो। अनि त्यसपछि फेरि यसलाई टुक्राइदिएको, 4लाई टुक्राइदियो, 2 स्क्वायर भयो है, अनि 3 यही नै राखिदिउँ। अब फेरि यो के गरिदिउँ, 4 भइहाल्यो, हेर्नुहोस् त सेम भइहाल्यो। अनि यसलाई पनि यसरी लेख्यौँ, यसरी लेख्यौँ, 2 4 माइनस 4 3 5 माइनस 2 1 5 किलो, यसलाई सेम छाट्यो। अब यो गर्दा 2 पावर 0, अनि यो गरे के गरे हामीले 3 पावर 3 लेखिदिउँ। अब 1 पावर सेम नै साट्यो। अब 2 पावर 0 भने कति हो, 1 हो, त्यो 1 लेख्यौँ। अब 3 पावर 3 भने यो सेम नै लेख्यौँ। अब हामीले के गरेको भने यो 3 के छ भने अब यो 3 3 1 गर्दा कति भयो, 3 भयो, डिभाइड बाई 5, 3 डिभाइड बाई 5 को होल क्युब गरेको हो, यसरी नै यति एन्सर भयो है। त्यसरी खमा पनि सेम दियो, सेम ए प्लस बी को यहाँ मान राख्यौँ, त्यसै पावरमा एम प्लस एन भनेको 4 र 5 त्यही जोडेका छौँ। त्यसै एम प्लस एनमा यहाँ देख्यौँ ए प्लस बी प्लस यहाँ राख्यौँ र 6 power 9 divided by 9 power 6 लेख्यौँ। अब यसलाई डिभाइड गऱ्यौँ, यसलाई टुक्रा दियौँ यहाँ, यसलाई पनि 3 इन्टु 3 गऱ्यौँ, फेरि 3 9 यो 9लाई भित्र लिएर आएको 2 9 र त्यसपछि 3 स्क्वायर र 9 गरिदिउँ। अब 3 power 9 into 2 power 9 upon कति भयो 9 3 पावर 12 भयो। हेर्नुहोस् त ठ्याक्कै 9 18 होला। अनि त्यसपछि 2 power 9 into 3 power 9 minus 12 गरिदिने, अनि 3 पावर माइनस 9 माइनस 3 गरिदिने, त्यो घटाएर इन्टु 2 पावर 9 गरिदिने। अब यसलाई टुक्राइदिने, हेर्नुहोस् त यसलाई 1 पावर 3 गरेर ठ्याक्कै माथि गएर माइनस 3 भएको, त्यो 1 डिभाइड बाई 3 क्युब गरिदिने इन्टु 2 पावर 9 गरिदिने, फेरि यो इन्टु यो गरेर 2 पावर 9 अनि यो गरिदिने। अब 2 पावर 9 भनेको के हो, 9वटा 2 भनेको त्यो 9वटा 2लाई मल्टिप्लाई गर भनेको, अनि 3 इन्टु 3 इन्टु 3 गर्दा कति भयो 27। अनि यसलाई काटकुट गर्ने कति हुन्छ 8 हुन्छ, 8 डिभाइड बाई 3 को होल क्युब हुन्छ। यसरी गर्न सक्नुहुने भयो। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 8 विषय गणितको पाठ 9 मा रहेको घाताङ्कको अभ्यास 9 लाई कम्प्लिट रूपमा सल्भ गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो च्यानलमा 20K subscribe चाहिँ कम्प्लिट भइसकेको छ र तपाईहरुको माया साथ सपोर्ट यस्तै रहोस् भने अब नेक्स्ट टाइम पनि एकदम राम्रो राम्रो भिडियो लिएर आउनेछु, छिटो छिटो भिडियो ल्याउने प्रयास गर्नेछु भने तपाईहरुको माया साथ सपोर्ट यस्तै रहोस् भने आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।